प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सिट बाँडफाँडका लागि गठबन्धन दलको बैठक आज पनि बस्दै एमाले केन्द्रीय समिति बैठकमा चुनावी रणनीति बनाउँदै। विलासिताका वस्तुको आयात नियन्त्रण गर्ने सरकारी नीतिसँगै वैदेशिक व्यापारमा सुधार, आयातमा 13% कमी। जापोरिजिया आणविक केन्द्रमा रुसको आक्रमणपछि युरोपेली राष्ट्रले विकिरण प्रकोपको सामना गर्नु परेको युक्रेनको भनाई, भट्टीलाई सुरक्षित सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेलेको दावी। र केन्या भ्रमणमा रहेको राष्ट्रिय क्रिकेट टोलीले घरेलु टोलीसँग आज दोस्रो T20 match खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
आसन्न निर्वाचनमा सीट बाँडफाँडका लागि सत्ता गठबन्धन कार्यदलको बैठक आज पनि बस्दैछ। प्रतिनिधि सभातर्फ गठबन्धन दलले बढी सीट दावी गरेपछि सीट बाँडफाँड कार्य चुनौतीपूर्ण देखिएको छ। 165 निर्वाचन क्षेत्रका लागि कंग्रेसले 100, माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40, जनता समाजवादी पार्टीले 25 र जनमोर्चाले 2 सीटमा दावी पेश गरेका हुन्। दलहरूले दावी गरेको संख्या नै 227 पुगेको छ। यद्यपि प्रतिनिधि सभा सदस्यका लागि प्रारम्भिक दावी पेश गरेकाले अघिल्लो निर्वाचन र स्थानीय तह निर्वाचन मत परिणामलाई आधार मानेर सहमति खोजिने कार्यदल सदस्य एवं माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जानकारी दिनुभयो। शीर्ष तहका नेताहरूको व्यवस्थापनलाई समेत ध्यानमा राखेर सीट बाँडफाँड गरिने पुनले बताउनुभयो। कार्यदलको बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 4 बजेका लागि बोलाइएको छ। बैठकमा आज प्रदेशसभा सदस्यका बारेमा केन्द्रित भएर छलफल गरिने गठबन्धन आबद्ध नेताहरूले बताएका छन्। प्रतिनिधि सभासँगै प्रदेशसभामा 330 निर्वाचन क्षेत्रमा गठबन्धन दलहरूले सीट बाँडफाँडको तयारी गरेका हुन्।
चुनावी तयारीबारे छलफल गर्न नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज बस्दैछ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा बिहान 11 बजे बस्ने बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले तयार पारेको राजनैतिक प्रतिवेदनमाथिको विस्तृत छलफल गर्ने कार्यसूची छ। थपिएका 4 जना केन्द्रीय सदस्यको शपथ तथा कार्यविभाजन, आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा उम्मेद्वार चयनको मापदण्ड निर्धारण, सचिवालयले गरेका निर्णयको अनुमोदन लगायतका एजेन्डा रहेको एमाले जनाएको छ। स्थानीय तहको निर्वाचनमा पार्टीभित्र भएको अन्तर्घात अनुशासन उल्लङ्घनबारे छानबिन गर्न बनेको कार्यदलले तयार पारेको प्रतिवेदन, सदस्यता अभिलेख व्यवस्थापन सल्लाहकार परिषद र तिनै आयोगका प्रतिवेदनबारे पनि बैठकमा छलफल हुने कार्यसूची रहेको पार्टी उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। यसअघि हिजो बसेको पोलिट ब्युरो बैठकले आज बस्ने केन्द्रीय कमिटीका लागि विभिन्न 11वटा एजेन्डा तयार गरेको थियो। अध्यक्ष ओलीले उम्मेद्वार चयनका लागि हालका समानुपातिक सांसदलाई उम्मेद्वार बनाउने कि नबनाउने, स्थानीय तहका उम्मेद्वार भइसकेकालाई प्रदेश र प्रतिनिधि सभामा ल्याउने कि नल्याउने लगायतका विषयमा छलफलको प्रस्ताव गर्नुभएको छ। एमाले केन्द्रीय कमिटी बैठक भोलिसम्म जारी रहने जनाएको छ।
विलासिताका वस्तुहरूको आयात नियन्त्रण गर्न सरकारी नीतिसँगै वैदेशिक रोजगार व्यापारमा सुधार देखिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनमा भारत लगायतका तेस्रो मुलुकबाट हुने आयात करिब 13% घटेको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा 1 खर्ब 31 अर्ब रुपियाँ बराबरको वस्तु तथा सामग्री मुलुक भित्रिएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 12.90 अर्थात् 19 अर्ब 44 करोड 56 लाख 53 हजार रुपियाँले कम हो। सो अवधिमा मुलुकभित्रबाट हुने निर्यातका लागि पनि उल्लेख्य गिरावट आएको छ। विभागका अनुसार साउनमा 14 अर्ब 80 करोड 97 लाख रुपियाँ बराबरको निर्यात भएको छ। यो गत आर्थिक वर्षको साउनको तुलनामा 28.68% अर्थात् करिब 5 अर्ब 95 करोड 54 लाख रुपियाँले कम हो। चालु आर्थिक वर्षको 2079-80 को पहिलो महिनामा मुलुकको व्यापार घाटा 1 खर्ब 16 अर्ब 47 करोड 63 लाख रुपियाँ पुगेको छ। यो गत वर्षको तुलनामा 10.38% अर्थात् 12 अर्ब 49 करोड 2 लाख रुपियाँले कम हो। साउनमा सबैभन्दा बढी 25 अर्ब 3 करोड रुपियाँ बढीको इन्धन आयात भएको छ। मुलुकको कुल वैदेशिक व्यापारमध्ये आयातले करिब 90% हिस्सा ओगटेको छ भने निर्यातको अंश 10% रहेको भन्सार विभागले जनाएको छ। कुल व्यापार घाटामध्ये भारतसँग मात्रै 67 अर्ब 94 करोड रुपियाँ छ।
आगामी निर्वाचनमा समानुपातिक तर्फको सहभागिताका लागि राजनैतिक दलहरूले आज निर्वाचन आयोगमा निवेदन पेश गर्दैछन्। समानुपातिक निर्वाचनमा सहभागिताका लागि छुट्टै निवेदन दिनुपर्ने प्रावधान आजदेखि पर्सि आइतबारसम्म दल दर्ता प्रावधान बमोजिम आजदेखि पर्सि आइतबारसम्म दल दर्ता गर्ने आयोगको कार्यतालिका छ। दलहरूले दिएको निवेदन आयोगले आगामी सोमबार प्रकाशन गर्नेछ। यस्तै आगामी बुधबार अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन चिन्ह प्रदान गरिने आयोगको निर्वाचन कार्यक्रममा उल्लेख छ। यस्तै उम्मेद्वारको बन्द सूची आगामी असोज 22मा प्रकाशन गर्ने कार्यसूची आयोगले तय गरेको छ। असोज 23 गते प्रतिनिधि र प्रदेशसभाको प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन गर्ने आयोगले जनाएको छ। समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची कार्तिक 9 गते प्रकाशन गर्ने आयोगले उल्लेख गरेको छ। यसैबीच आयोगले प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन प्रयोजनका लागि दल दर्ता, चुनाव चिन्ह प्रदान गर्ने जनाएको छ। यस अघिको निर्वाचनमा समानुपातिक निर्वाचनतर्फ प्राप्त मत संख्या र निर्वाचन प्रयोजनका लागि निवेदन दिएको क्रम संख्याका आधारमा मतपत्रमा चिन्ह समावेश गर्ने निर्णय भएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको जापोरिजिया आणविक केन्द्रमा रुसको आक्रमणपछि युरोपेली राष्ट्रले विकिरण प्रकोपको सामना गर्नु परेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। जापोरिजिया आणविक भट्टीमा रुसी आक्रमणपछि समग्र युरोपले विकिरण प्रकोपको सामना गर्नु परेको राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। अस्थायी रूपमा बन्द भएको सो भट्टीमा डिजल जेनेरेटर मार्फत तत्काल विद्युत आपूर्ति गरेर विकिरण दुर्घटनाको सम्भावनालाई रोकेको समेत युक्रेनको दावी छ। विद्युतको ब्याकअप भएकाले सो भट्टीलाई सुरक्षित सञ्चालन गर्न सकिएको राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। युरोपकै ठूलो आणविक भट्टीमा रुसको आक्रमणको राष्ट्रसंघ लगायत निकायले निन्दा गरेका थिए।
अमेरिकी अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घरमा छापा मार्दा भेटिएका कागजपत्र सार्वजनिक गर्न निर्देशन दिएको छ। अमेरिकाको संघीय अनुसन्धान ब्युरो एफबीआईले ट्रम्पको फ्लोरिडा स्थित घरमा भेट्टाएका कागजपत्र सार्वजनिक गर्न अदालतले आदेश दिएको हो। अमेरिकी कानुन विभागले ती कागजपत्र राष्ट्रिय सुरक्षा सम्बन्धी भएकाले सार्वजनिक नगर्ने निर्णय गरेको थियो। पूर्व राष्ट्रपति ट्रम्पले कुनै पनि गोप्य कागज आफ्नो स्वामित्वमा नरहेकाले एफबीआईको आरोपको खण्डन गर्दै आउनुभएको छ। अमेरिकी समयअनुसार आज सो कागजपत्र सार्वजनिक गर्न भनिएको छ। ट्रम्प पक्षले ती एफबीआईको छानबिन राजनीति प्रभावित भएकाले कागजपत्रमा कुनै गोप्य सूचना नरहेको दावी गरेको छ।
अब खेल प्रसङ्ग। केन्या भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोलीसँग दोस्रो टी20 अन्तर्राष्ट्रियमा प्रतिस्पर्धा गर्दैछ। नाइरोबी स्थित जिमखाना क्रिकेट मैदानमा नेपालले घरेलु टोलीसँग नेपाली समयअनुसार अपराह्न 3:45 बजे प्रतिस्पर्धा गर्न लागेको हो। केन्या विरुद्ध मैदान उत्रदा नेपाल लगातार दोस्रो जितको खोजीमा हुनेछ। हिजो भएको पहिलो खेलमा नेपालले केन्यालाई 5 विकेटले हराएको थियो। 5 खेलको सिरिजमा नेपाल 1-0ले अघि रहेको छ। यता केन्या भने पहिलो खेलमा बेहोरेको हारको बदला लिने योजनामा हुनेछ। नेपालले केन्या विरुद्ध आगामी आइतबार तेस्रो खेल खेल्नेछ। त्यस्तै दुई टोली बीच चौथो टी20 भदौ 13 गते र पाँचौं तथा अन्तिम टी20 भदौ 14 गते हुनेछ। टी20 सिरिजपछि नेपालले घरेलु टोलीसँग एक दिवसीय सिरिज खेल्नेछ। पहिलो एक दिवसीय खेल भदौ 17, दोस्रो भदौ 18 र तेस्रो भदौ 20मा हुनेछ।
स्पेनिस क्लब रियल मड्रिडका फरवार्ड करिम बेन्जिमाले युइएफए प्लेयर अफ the इयरको अवार्ड जितेका छन्। युइएफए च्याम्पियन्स लिग फुटबलमा गत सिजन उत्कृष्ट खेलाडी बन्दै बेन्जिमाले अवार्ड चुमेका हुन्। युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफएले एक भव्य समारोहका बीच बेन्जिमालाई अवार्ड प्रदान गरेको हो। बेन्जिमाले म्यान्चेस्टर सिटीका केभिन डी ब्रुयन र रियलकै थिबाउट कोर्टुवाइसलाई पछि पार्दै अवार्ड जितेका थिए। महिलातर्फको प्लेयर अफ the year award बार्सिलोनाकी एलेक्सिया पुटेलासले हात पारेकी छिन्। पुरुषको कोच अफ the इयरको अवार्ड भने रियल मड्रिडका मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले जितेका छन्। एन्सेलोटीले गत सिजन रियललाई च्याम्पियन्स लिग र लालिगाको उपाधि दिलाएका थिए। महिलातर्फको कोच अफ the इयरको अवार्ड भने सरिना बिगवानले जितेकी छिन्। जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सिट बाँडफाँटका लागि गठबन्धन दलको बैठक आज पनि बस्दै एमाले केन्द्रीय समिति बैठकमा चुनावी रणनीति बनाउँदै विलासिताका वस्तुहरूको आयात नियन्त्रण गर्ने सरकारी नीतिसँगै वैदेशिक व्यापारमा सुधार, आयातमा 13%ले कमी। जापोरिजिया आणविक केन्द्रमा रुसको आक्रमणपछि युरोपेली राष्ट्रले विकिरण प्रकोपको सामना गर्नु परेको युक्रेनको भनाई, भट्टीलाई सुरक्षित सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेलेको दावी। र केन्या भ्रमणमा रहेको राष्ट्रिय क्रिकेट टोलीले घरेलु टोलीसँग आज दोस्रो टी20 म्याच खेल्दै। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विदा माग्छौँ। नमस्कार।